स्वागत छ तपाईहरुलाई अनलाइन स्कुलमा। आज हामी लास्ट टाइम हामीले लङ क्वेसन सुरु गरेका थियौँ। मल्टिपल एङ्गल्सको लङ क्वेसनको प्रब्लमहरू सल्भ गर्दै थियौँ र हाम्रो आज त्यही लङ क्वेसनलाई हामी कन्टिन्यू गर्छौँ। हामी टाइप 1 को लङ क्वेसनहरू सल्भ गर्दैछौँ। टाइप 1 को लङ क्वेसनमा हामी आज एउटा अर्को लगभग पहिलेको जस्तै सिमिलर टाइपको एउटा क्वेसन लिन्छौँ। यसमा के सोधिएको छ भन्दाखेरि root under 3 upon sine 20 minus 1 upon cos 20 is equals to 4 यो प्रुभ गर्नुपर्नेछ। र यसलाई नै अर्को तरिकाले पनि सोध्न सक्ने क्वेसन बनेको छ, त्यो चाहिँ root under 3 times cosec 20 minus sec 20 is equals to 4। यो दुईवटा क्वेसन लगभग एउटै छन्। हामीले यसलाई कसरी सल्भ गर्न सक्छौँ त्यो कुरा हेरौँ है त। सोल्युसनको पार्ट गरौँ। मैले यसलाई एलएचएस लिएँ। एलएचएसमा हाम्रो root under 3 upon sin 20 minus 1 upon cos 20 यसरी सोधिएको छ। अब हामीले यसलाई के गर्न सकियो भन्दाखेरि सुरुमा त हामीले यो यिनीहरू दुईटालाई एलसिएम लिएर एलसिएमको पाटो गरेर यिनीहरूलाई एकअर्कामा एरेन्ज गर्न सकियो। हाम्रो LCM sin 20 times cos 20 हुन जान्छ भने माथि root under 3 times cos 20 minus 1 times sin 20 हुन जान्छ। नेक्स्ट पार्ट हामीले के गर्न सक्यौँ त, हामीलाई थाहा छ फेरि रुट अन्डर 3 भनेको हामीले स्ट्यान्डर्ड एङ्गल भ्याल्युजको कुरा गर्ने हो भने रुट अन्डर 3 भनेको के हो त? रुट अन्डर 3 भनेको त tan 60 degree हो नि त है। यदि tan 60 degree हो भने हामीले रुट अन्डर 3 को ठाउँमा tan 60 लेख्न सकियो है। tan 60 times cos 20 त हाम्रो छँदैछ, minus 1 into sin 20, 1 times sin 20 भनेको हाम्रो sin 20 नै हुन्छ, whole upon sin 20 degree times cos 20 degree हो। त्यसपछि हाम्रो के हुन्छ, tan 60 भनेको के हो त फेरि हामीलाई अर्को कुरो के थाहा छ त फेरि tan 60 degree is equals to sin 60 degree upon cos 60 degree हो। यदि त्यो हो भने tan 60 लाई के लेख्न सकियो हामीले, sin 60 degree upon cos 60 degree लेख्न सकियो है। त्यति लेख्न सकिसकेपछि times cos 20 degree minus sin 20 degree whole upon sin 20 degree times cos 20 degree हो। अब यति गरेपछि हाम्रो के हुन्छ त, हामीले माथिको पार्टमा हेर्नु है, यो माथिको पार्टमा त हामीले sin 60 छ, sin 60 degree upon cos 60 degree छ। यता एलसिएम लिनु मिल्छ, फेरि मिल्छ है। कसरी एलसिएम लिनु मिल्छ हेर्नु त, एलसिएम हुन्छ हाम्रो यो दुवैको cos 60 degree हुन्छ है, cos 60 degree LCM हुन्छ, होल अपन माथि sin 60 degree times cos 20 degree हुने भयो, फेरि minus sin 20 degree times cos 60 degree हुने भयो हो। यति गरिसकेपछि यतिको पनि होल अपन हाम्रो के छ त, तल्लो part sin 20 degree times cos 20 degree छ हो। यति भइसकेपछि अब हामीले नेक्स्ट स्टेप के गर्न सकियो त, नेक्स्ट स्टेपमा हामीले प्रोपोर्सनको काम गर्न सकियो। यदि यहाँ केही पनि छैन, यसको तल केही पनि छैन भने यसको तल 1 छ हो, 1 छ। यसलाई प्रोपोर्सनमा मिलाएर राख्दाखेरि हाम्रो के हुन्छ त, sin 60 degree times cos 20 degree minus sin 20 degree times cos 60 degree whole upon sin 20 degree times cos 20 degree times cos 60 degree हुन्छ हो। अब नेक्स्ट स्टेपमा हामीले के गर्न सकिन्छ, यता हेर्नुहोस् है त। हामीले यति मात्र होइन, हामीले कम्पाउन्ड एङ्गलको फर्ममा पनि पढेका छौँ। माथि हेर्नु त sin 60 degree times cos 20 degree छ अनि sin 20 degree times cos 60 degree छ। यो भनेको कुन चाहिँ कम्पाउन्ड एङ्गलको फर्मुलासँग मिल्न गयो त, माइनस भइसकेपछि sin 60 degree minus 20 degree, sin A minus sin B is equals to sin A cos B minus cos A sin B हो। यदि त्यो हो भने हामीले sin 60 minus 20 डिग्रीको कम्पाउन्ड एङ्गलसँग यो भनेको sin 60 degree minus 20 degree compound angle भयो।
भयो है। अनि अर्को कुनै कुरा यता के हेर्न सकिन्छ, cos 60 degree छ। Cos 60 degree भनेको के हो त? Cos 60 डिग्रीको स्ट्यान्डर्ड एङ्गल भ्याल्यु कति हो? 1/2 हो नि हैन। हामीले सिधै 1/2 लेख्न सकियो यता, सकियो। त्यसो भए हामीले नेक्स्ट पार्टमा त्यसै गरौँ है त। Sine 60 degree minus 20 degree whole upon sine 20 degree times cos 20 degree times 1/2 हो। अब यति हुन्छ भने अब हामीले नेक्स्ट स्टेपमा के गर्न सकियो त? 1/2 छ, 1/2लाई माथि लग्न सकियो। यदि सकिन्छ भने त्यसलाई माथि लगिदिउँ, यो माथि जाने भयो। 2 साइन 60 माइनस 20 कति हुन्छ? 40 डिग्री हुन्छ, whole upon sine 20 degree times cos 20 degree हो। अब साइन 20 cos 20 दुवैको एङ्गल भ्याल्यु 20 20 छ, यसलाई कुन चाहिँ फर्मुलामा लग्न सकिन्छ होला यसो सोचौँ। हामीले मल्टिपल एङ्गल्सको फर्मुला याद गर्ने हो भने यदि त्यहाँ त्यसको ठाउँमा 2 sine 20 degree times cos 20 degree भएको भए त sine 2 times 20 degree हुन्थ्यो होला नि है। यदि त्यो हुन्थ्यो भने हामीले यो फर्मुला लग्नलाई के गर्नु पर्यो त? अब साइन 20 डिग्री र cos 20 डिग्रीको अगाडि 2 त आउनु पऱ्यो नि है। यसमा साइन 20 डिग्री cos 20 डिग्रीको अगाडि 2 कसरी लिएर आउने त्यो हेरौँ त एकचोटि। 2 टाइम्स 1/2 यतिले हामीले के गरी मल्टिप्लाई गऱ्यौँ भने आउँछ, आउँछ हो। मैले यतै गरिदिएँ, यसलाई यतै नगरौँ, नेक्स्ट स्टेपमा गरौँ यसलाई पनि। 2 sine 40 degree whole upon 2 upon 2 sine 20 degree times cos 20 degree हो। अब अघि मैले यहाँ माथि भने जसरी नै यो के हुन जाने भयो त? यो त हाम्रो 2 sine 20 degree sine 2 times 20 degree हुन जाने भयो नि, साइन 2 थिटाको फर्मुलामा जाने भयो नि यो है। यदि त्यो फर्मुलामा जान्छ भने हामीले के गर्न सकियो? अब सिधै यसलाई यसो गर्न सकियो हो। यो फेरि यो 2 माथि जाने भयो नि है, मल्टिप्लाई हुन जान्छ नेक्स्ट स्टेपमा। 4 sine 40 degree whole upon 2 sine 20 degree times cos 20 degree, यो भनेको चाहिँ के हो त? 4 sine 40 degree whole upon sine 2 times 20 degree, फेरि यो भनेको के हो त? 4 sine 40 degree whole upon sine 40 degree. अब यति त आयो, साइन 40 र साइन 40 आइसक्यो तल र माथि। क्यान्सल गर्न मिल्ने पार्ट छ हाम्रोमा, छ नि है, क्यान्सल गर्न मिल्ने पार्टलाई क्यान्सल गरिहालिदिनु पर्छ। ल अब नेक्स्ट हाम्रो फाइनल एन्सर के आयो त? 4 आयो, 4 आयो। यो भनेकै के रहेछ त हाम्रो? यो भनेकै आरएचएस रहेछ। प्रुफ भयो, भयो है। एकचोटि फेरि हेरौँ, अलि स्टेप धेरै देखिए तापनि सोल्युसन सजिलै छ है। ल हाम्रो एलएचएससँग एलएचएस र आरएचएस प्रुफ भइसकेका छन्। हामीले केही पनि गरेको छैनौँ यता। एलसिएम लिने पार्टहरू, ट्यानको फर्मुला के छ, ट्यानलाई हामीले sine 60 degree upon cos 60 डिग्रीमा कन्भर्ट गरेका छौँ। त्यसपछि प्रपोर्सन मिलाएका छौँ, प्रपोर्सन मिलाएर कम्पाउन्ड एङ्गलको फर्मुला लगाएका छौँ साइन 60 डिग्री माइनस 20 डिग्रीमा। त्यसपछि cos 60 डिग्रीको भ्यालु हालिदिएका छौँ र त्यसपछि नेक्स्ट स्टेपहरूमा हामीले साइन 2 थिटाको फर्मुलामा कन्भर्ट गर्न मिल्ने तरिकाले बनाएको छौँ र साइन 2 थिटाको फर्मुलामा कन्भर्ट गर्न मिलिसकेपछि हामीले अन्तिममा क्यान्सल गरेर 4 एन्सर निकालेका छौँ। यसरी हामीले यसको सोल्युसन गर्न सकियो। हाम्रो नेक्स्ट क्वेसन चाहिँ कसरी सोधिएको छ भन्दाखेरि cos 8 कसको पावर 8 थिटा प्लस साइनको power 8 theta is equals to 1 minus sine square 2 theta plus 1 by 8 sine 4 2 theta. हामीले यति निकाल्नु पर्नेछ। यसको सोल्युसन कसरी गर्न सकिन्छ हेरौँ है त। मैले एलएचएसबाट सुरु गरेँ। Solution LHS cos 8 theta plus sine 8 theta हो। अब यसलाई हामीले के गर्न सकियो, सबभन्दा बेसिक हामीले क्लास 8 देखि नै सिक्दै आएको कुरा cos 4 theta whole square sine 4 theta whole square.
यसलाई के गर्यो हामीले एक्सपान्ड गर्न मिल्ने तरिकाले पावरको भ्याल्युहरू मिलाइयो है। अब यो गरिसकेपछि हामीलाई फर्मुला के थाहा छ? A square plus b square is equals to a minus b whole square plus 2ab हो। यदि यो थाहा छ भने हामीले यो फर्मुलालाई यहाँ एप्लाई गर्न सकियो नि है। यदि त्यो सकिन्छ भने कसरी गर्ने त, हेरौँ है त। Cos 4 theta minus sin 4 theta whole square plus 2 times cos 4 theta times sin 4 theta हुन्छ। नेक्स्ट स्टेपमा हाम्रो के हुने भयो त? जस्ट मैले केही गरेको छैन, यो फर्मुलालाई यो एन्सरलाई फर्मुलामा कन्भर्ट गरिदिएको छु मैले। Cos 4 theta minus sin 4 theta whole square plus 2 cos 4 theta times sin 4 theta, यति हो हाम्रो हो। यदि यो कुरा यति नै हो भने अब नेक्स्ट स्टेपमा हामीले के गर्न सक्छौँ त? नेक्स्ट स्टेपमा फेरि मैले त्यही नै गरेँ जुन हामीले माथिको स्टेपमा गरेको थियौँ, एङ्गल पावरलाई मिलाएको थियौँ हामीले, यहाँ पनि पावरलाई मैले के गरिदिएँ, cos square theta whole square minus sin square theta whole square हो, र यसको पनि होल स्क्वायर प्लस मैले यता के गरिदिएँ, यहाँ cos 4 theta र sin 4 theta देखेँ है मैले। cos 4 theta र sin 4 theta देखिसकेपछि मैले के गर्न सकेँ, यसलाई sin 2 थीटाको फर्मुलामा लग्नलाई के गर्नु पऱ्यो, यहाँ मैले त्यहाँ cos 4 कसको पावर 4 छ भने त त्यहाँ मैले sin 2 थीटाको फर्मुला के हो, 2 sin theta cos theta हो नि है। यदि 2 sin theta cos theta हो भने 2 sin theta cos theta is equals to sin 2 theta हुन्छ भने यहाँ त मैले साइनको पावर 4 देखिरहेको छु, यसको होल पावर 4 बनाउन 2 को पावर पनि साइनको पावर 4 कसको पावर 4 छ भने त 2 को पावर पनि 4 नै हुनु पऱ्यो नि है। 2 को पावर 4 भनेको कति हो त? 2 को पावर 4 भनेको 16 हो। 2 2 2 2 2 2 जा 4 जा 8 2 जा 16 हो है, 16 हो। यदि 16 हो भने अब के गर्नु सक्यो, यसलाई हामीले 16 राख्न पऱ्यो नि त, जसरी पनि भए पनि होइन। 2 को पावर 16 राख्न सक्यो भने त्यो हुने भयो। त्यसको लागि के गर्नु पऱ्यो हामीले, हेर्नु है त, 2 16 टाइम्स 16 अब हुने भयो यो भनेको, हेर्नु है, cos 4 theta times sin 4 theta कसरी हुन्छ अब नेक्स्ट स्टेपमा हेर्नु है त। अब यति आइसकेको छ भने यो त के को फर्ममा गयो त, फेरि यो हाम्रो यति कुरो चाहिँ के को फर्ममा गयो, यो भनेको ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गयो। त्यसको फर्मुलामा खोल्न सकिन्छ हामीले, सकिन्छ है। त्यो भनेको के हुने भयो, cos square theta plus sin square theta times cos square theta minus sin square theta, यतिको होल स्क्वायर हुने भयो फेरि whole square plus 2 upon 16 times 16 भनेको के भनेको थिएँ मैले अघि, 2 को पावर 4 कसको पावर 4 थिटा टाइम्स साइनको पावर 4 थिटा, यति हो। यदि यति हो भने यो के हुने भयो त, cos square theta plus sin square theta के हुने भयो, 1 हुने भयो। अनि cos square minus sin square theta के हुन्छ त, cos square theta minus sin square theta, हेर्नु है फेरि हामीलाई यो पनि थाहा छ नि त, cos square theta minus sin square theta भनेको के हो त, cos square theta minus sin square theta भनेको हाम्रो के हो, cos 2 theta हो। यति भनेको चाहिँ हाम्रो के रहेछ त, फेरि cos 2 theta रहेछ नि त होइन। त्यसको लागि हामीले फेरि के लेख्नु पर्यो, cos 2 theta यतिको cos 2 theta whole square हो प्लस 2 बाई 16 भनेको के हुन्छ, 2 1 जा 2 8 जा हो, 1 अपन 8। अब यति आइसकेपछि हामीले के गर्न सकियो, यसलाई यतिको पार्टलाई हामीले के गर्न सकियो, यो पार्टलाई हामीले एउटै बनाएर लेख्न सक्यौँ हामीले, सकिन्छ नि है। कसरी लेखिन्छ त्यो हेर्नु है त, 2 cos theta sin theta whole power 4, यति त हामीले गर्न सकियो है। यति गर्न सकिन्छ भने अब हाम्रो नेक्स्ट स्टेप कस्तो हुने भयो हेर्नु है त, is equals to 1 times cos 2 theta भनेको cos 2 theta हो र cos 2 थीटाको होल स्क्वायर छ नि यहाँ है, cos 2 theta square plus 1 upon 8, यो भनेको के हुने भयो त? साइन 2 थिटा हो। यसको के भयो? होल पावर 4 भयो हो। त्यसपछि के हुने भयो? यो भनेको cos square 2 theta plus 1 upon 8 sin 4 2 theta भयो। यति आयो। अब नेक्स्ट स्टेपमा हामीले के गर्न सक्यो भने त हाम्रो सोल्युसन आइसकेको छ र अझै क्वेसन हेरौँ हामी। 1 minus sine square 2 theta भनेको छ, 1 upon 8 sine 4 theta त साइनको पावर 4 2 थिटा त हाम्रो आइसकेको छ। तर पनि हामीलाई के चाहिएको छ त? हामीलाई चाहिएको भनेको त हामीलाई 1 minus sine square 2 theta हो। अब यो पनि आउँछ है, कसरी आउँछ हेर्नुहोस्। कस स्क्वायर 2 थिटा यो भनेको cos theta is equals to cos square theta is equals to 1 minus sine square theta हो। अब यो कुरालाई हामीलाई यदि यतानिर लगाउन सक्यौँ भने के हुन्छ त? हाम्रो एन्सर आउँछ हो। हेर्नु है त, 1 minus sine square 2 theta plus 1 upon 8 sine 4 2 theta, यो भनेको के हो? हाम्रो आरएचएस हो। प्रुभ भयो है। So LHS is equals to RHS हाम्रो प्रुभ भइसकेको छ। यसरी हामीले यसको पनि सोल्युसन गर्न सक्यौँ। हामीले केही पनि गरेको छैनौँ। कसको पावर 8 थिटा प्लस साइनको पावर 8 थिटा दिइसकेपछि हामीले के गर्यौँ? 8 थिटा भएको पावरलाई हामीले 4 cos 4 theta whole square plus sine 4 theta whole स्क्वायरमा गऱ्यौँ। त्यसपछि नेक्स्ट स्टेपमा हामीले cos 4 theta minus sine 4 theta whole square plus 2 cos 4 theta times sine 4 theta, त्यो भनेको केबाट आयो? A minus B whole square plus 2 एबीको फर्मुलाबाट लगायौँ। त्यसपछि फेरि ए माइनस बी होल स्क्वायरको फर्मुला लगायौँ। त्यसपछि यता cos 4 theta times sine 4 थिटालाई हामीले साइन 2 थिटामा लग्नको लागि 16 अगाडि हालिदियौँ हो। त्यति गर्दै गएर पावर मिलाउनलाई 16 हालेका थियौँ हामीले। त्यसपछि बिस्तारै cos square theta plus sine square theta 1 गऱ्यौँ, cos square theta minus sine square theta cos 2 theta गऱ्यौँ, मल्टिपल एङ्गल्सको फर्मुला। त्यसपछि बिस्तारै यता पनि हेऱ्यौँ, के हेऱ्यौँ भन्दाखेरि 2 cos theta sine 2 theta निकाल्यौँ, त्यसबाट साइन 2 थिटा बनायौँ। त्यसै गरी अन्तिममा हाम्रो कस स्क्वायर 2 थिटालाई 1 minus sine square 2 theta गरेर हामीले एन्सर निकाल्यौँ। यसरी हामीले यसको पनि सोल्युसन गर्न सक्यौँ। हाम्रो नेक्स्ट क्वेसन यस प्रकारको रहेको छ। यसमा के सोधेको छ भने cos 6 theta minus 6 sine 6 theta is equals to cos 2 theta times 1 minus 1 by 4 sine square 2 theta निकाल्नु पर्नेछ हामीले। सो हामी एलएचएसको पार्टबाट सुरु गर्छौँ, किनकि यसबाट ए क्युब माइनस बी क्युबको फर्मुलामा निकाल्न सकिन्छ भन्ने कुरो सिधै गर्न सकिन्छ। हेर्नुहोस् है कसरी हुन्छ। यता के छ? कस 6 थेटा, यसलाई मैले यसो गरेँ, solution LHS cos 6 theta minus sine 6 theta, यसलाई के गर्न सकियो? Cos square theta whole cube minus sine square theta whole cube हो। यति गर्न सकियो भनेपछि यो हाम्रो के को फर्मुलामा जाने भयो त? A cube minus B cube, यो भनेको के हो? A minus B A square plus AB plus B square, यही हो हाम्रो फर्मुला। यदि यो फर्मुला हो भने यसबाट हामीले कसरी गर्न सकिने भयो त त्यो कुरा पनि हेरौँ। अब यो फर्मुलालाई यतानिर लगाउनु पर्यो है त। हेरौँ त कसरी लाग्दो रहेछ यो formula. Cos square 2 theta A minus B पहिला लगाउनु पर्यो, cos square theta minus sine square theta, त्यसपछि cos square theta whole square plus cos square theta times sine square theta plus sine square theta whole square हो। यति हो हाम्रो फर्मुला हो नि है। अब फेरि cos square theta minus sine square theta भने के थाहा छ त हामीलाई? यति भनेको के थाहा छ हामीलाई? यति भनेको के हो हाम्रो? कस 2 थेटा हो है। कस 2 थेटा लेख्न सकियो। अब त्यसपछि नेक्स्ट हाम्रो के छ? भित्रको पार्ट छ हो। भित्रको पार्टलाई मैले के गरिदिएँ? Cos 4 theta plus cos square theta times sine square theta plus sine 4 theta छ हो। यदि हाम्रो त्यो छ भने हामीले यसलाई के गर्न सकियो त? यसो गर्न सकियो नि है। Is equals to cos 2 theta times cos 4 theta छ भने यसलाई पनि अझै फर्मुलामा लगाउन सकिन्छ।
सकिन्छ हेर्नु है त, कसरी सकिँदो रहेछ हेर्नु है त। मैले के गर्थेँ यसलाई cos 4 थेटालाई के गर्थेँ, cos square theta whole square plus, अब हाम्रो नेक्स्ट के छ यता, हाम्रो चाहिँ के छ भन्दाखेरि यता cos square theta sine square theta छ। त्यो भनेको के हुनसक्छ, त्यो भनेको के हुनसक्छ त, 2 cos square theta times sine square theta minus cos square theta times sine square theta. मैले यो किन गरेँ त्यो पनि भन्छु है म, किनकि फर्मुलामा लग्न सजिलो होस् भनेर गरेको हो नि त मैले होइन। त्यति गरिसकेपछि हाम्रो अर्को के छ, plus sine square theta whole square छ हो। यति त छ नि हाम्रो। यति छ भने मैले अब के गर्न सकेँ, कस स्क्वायर थेटा यो भनेको सपोज मैले अब के गरेँ भन्दाखेरि नेक्स्ट स्टेपमा यसलाई ए माने हो, अनि मैले यसलाई बी माने, अनि यसलाई के गरेँ 2ab माने भने के हुने हो, ए प्लस बी होल स्क्वायरको फर्मुलामा जाने भयो नि त होइन। हो, ए प्लस बी होल स्क्वायरको फर्ममा लग्नको लागि मैले यति गरेँ है, किनकि हाम्रो कस टु थेटा त आइसक्यो यता माथिबाटै, कस टु थेटा आइसक्यो। अब नेक्स्ट हामीले निकाल्न भने बाँकी भनेको त 1 minus 1 by 4 sine square 2 theta हो नि त। त्यसको लागि चाहिँ कसरी निकाल्न सकिन्छ त्यो हेरिहाल्ने हो है। ए प्लस बी होल स्क्वायरको फर्ममा लग्यो भने मैले यो 1 निकाल्न सक्छु। मैले यो 1को लागि स्ट्रगल गरिरहेको छु यति 1को लागि, यो 1 कसरी आउँछ भन्ने कुरामा हेरिरहेको छु। अब नेक्स्ट स्टेप मेरो हेर्नुहोस् है त, मैले के गर्दो रहेछु, is equals to cos 2 theta यथावत नै छ किनकि त्यो हामीलाई चाहिँदैन, आइसकेको छ, त्यसलाई चेन्ज नगरौँ। अब के गरेँ मैले, cos square theta whole square plus 2 cos square theta times sine square theta, यो एरेन्जमेन्टको पार्ट हो, sine square theta plus sine square theta whole square minus cos square theta times sine square theta हो। यति हो नि हाम्रो अहिलेको पार्ट हो। यति हो भने cos 2 theta cos 2 theta नै हुन्छ यथावत, किनकि हामीलाई त्यो कुनै चेन्ज गर्नु पर्ने आवश्यकता छैन। तर हाम्रो यति हेर्नुहोस् है, यति पार्ट हाम्रो के हुन जान्छ, यो एउटा फर्मुलामा कन्भर्ट हुन जान्छ नि है। कुन चाहिँ फर्मुलामा कन्भर्ट हुन जान्छ, cos square theta plus sine square theta whole square, यो हो, यही हो है। कुन चाहिँ फर्मुला रहेछ त हाम्रो, cos square theta plus sine square theta whole square हो। यति हो हाम्रो, हो नि है। हामीले त्यो त्यतिबाट यति निकाल्न सक्यौँ। यति निकाल्न सकिसकेपछि अब हाम्रो नेक्स्ट पार्ट के छ, माइनस, अब यो पार्टलाई नै हेरौँ है त, यता के छ त, cos square theta sine square theta छ। यो पनि हाम्रो एउटा फर्मुलामा जान सक्छ नि, हामीले मल्टिपल एङ्गल्सको फर्मुला पढाएको छौँ। कुन चाहिँ फर्मुला पढाएको छौँ मल्टिपल एङ्गलको, sine 2 theta is equals to 2 sine theta dot cos theta हो टाइम्स कस थेटा। यदि यो फर्मुला हामीले पढेको छौँ भने यसलाई त्यो फर्मुलामा लग्नलाई के गर्नु पर्दो रहेछ त, यसको लागि त 2 चाहियो, अगाडि 2 sine theta cos theta हुनु पऱ्यो, स्क्वायर छ, स्क्वायर छ भने 2 को स्क्वायर चाहियो हामीलाई हो। त्यसपछि के गर्न सक्यौँ हामीले यसलाई 2 को स्क्वायर अपन 2 को स्क्वायर, यतिकै 2 को स्क्वायर पनि लेख्न पाइएन नि त, कहाँ हावाबाट आयो भन्ने कुरा आउँछ नि त होइन। हावाबाट त आउँदैन, हाम्रो म्याथमा म्याजिक हुँदैन कुनै पनि। हामी के गर्छौँ, प्र्याक्टिकल कुरा है, थ्योरिटिकल कुरा प्र्याक्टिकल कुरालाई एक्ज्याक्ट रिप्रेजेन्ट गर्छौँ हो। यति लेख्न सक्यौँ हामीले, सकियो है। यति लेख्न सकिएपछि हामीले नेक्स्ट स्टेपमा के गर्न सक्यौँ, कस 2 थेटा हाम्रो आइसकेको छ एन्सर, यसलाई केही गर्नु परेन। Cos square theta plus sine square थेटाको whole square भनेको 1 को होल स्क्वायर हुन्छ, 1 को होल स्क्वायर भनेको 1 नै हुन्छ, त्यो थाहा छ तपाईँलाई है। माइनस अब यो 2 स्क्वायर कस स्क्वायर यो भनेको के गर्न सक्यो त, 2 cos theta sine theta whole square, यति त गर्न सक्यो नि हामीले, होल अपन 2 को स्क्वायर त यो छँदैछ हाम्रो पार्ट होइन। यति गर्न सक्यो, सक्यो नि। अब यति गर्न सक्यो भनेपछि अघि भर्खर मैले यहाँ माथि नै भनेको थिएँ नि त, यो फर्मुला अब यता आइदियो नि त, माथि आइदियो नि त, तल नभनौँ माथि आएको नि त यो फर्मुला, यही फर्मुला यता माथि आयो भनेपछि अब के हुन सक्यो, त्यो फर्मुलालाई हामी के हुँदो रहेछ त्यसको एक्चुअल फर्म त्यो लेख्न सक्यो। 1 स्क्वायर 1 आइसक्यो है हामीलाई एन्सरमा, माथि आरएसएसमा 1 आउनु पर्थ्यो, आइसक्यो। अब 2 cos theta sine theta भनेको के हो त फेरि, त्यो भनेको साइन 2 थेटा हो, हो नि है, sine 2 theta whole square whole upon 4 हो हो। यदि त्यो हो भने हाम्रो नेक्स्ट स्टेपमा के हुन्छ त, cos 2 theta 1 minus यो भनेको के हो त, sine square 2 theta whole upon 4। Solution आयो हाम्रो, हेर्नुहोस् त, 1 by 4 sine square 2 theta छ, 1 बाई 4 भन्नु र होल अपन 4 भन्नु एउटै कुरा हो। Is equals to RHS proved हो। यो प्रुभड भइसक्यो, यो कुरा प्रुभ भयो है। हामीले यसरी यो कुरालाई प्रुभ गरिदियौँ, हाम्रो आरएचएस आइसकेको छ, प्रुभ भइसकेको छ। यसरी हामीले यसको पनि सोल्युसन गर्न सक्यौँ। केही पनि गरेको छैनौँ हामीले, जस्ट हामीले ए प्लस बी होल स्क्वायरको फर्मुलामा एकचोटि लग्यौँ, त्यसपछि फेरि मल्टिपल रुट्सको फर्मुला युज गऱ्यौँ, मल्टिपल रुट्सको फर्मुला युज गरेर यसलाई सोल्युसन गरेका छौँ। यसरी हामीले यसको सोल्युसन गर्न सकियो। हाम्रो नेक्स्ट क्वेसन यस प्रकारको रहेको छ। यसमा के सोधिएको छ भने cos 6 theta plus sine 6 theta is equals to 1 upon 8 whole times 5 plus 3 cos 4 theta सोधेको छ। कस 4 थेटा निकाल्नु पऱ्यो। हाम्रो मेन च्यालेन्ज भनेको त कस 4 थेटा निकाल्नु हो। कस 4 थेटा कसरी निकाल्न सकिन्छ हेरौँ है त। अघि नै हामीले हेरिसक्यौँ एलएचएसको पार्ट, हामीले माथि पनि यस्तै यस्तै क्वेसन हेरेको थियौँ। Cos 6 theta plus sine 6 theta छ हो। यदि यो छ भने हामीले यसलाई के गर्न सकियो त? Cos square theta whole cube plus sine square theta whole cube, यति त गर्न सक्यो नि, यति गर्न सक्यो। किन मैले यति गर्न लागेँ भन्दाखेरि हामीलाई यो एउटा फर्मुला थाहा छ क्या, हामीले क्लास 8देखि पढ्दै आएको फर्मुला छ नि त, ए क्युब प्लस बी क्युबको के छ त त्यो? ए क्युब प्लस बी क्युबको कुन चाहिँ फर्मुला छ क्लास 8देखि पढ्दै आएको? A plus B whole cube अनि के हुन्छ? Minus 3 AB times A plus B नै हुन्छ हो। हाम्रो फर्मुला यो। यदि हामीसँग यो फर्मुला छ भने यसलाई त्यही फर्मुलामा खोल्न सकियो, सक्यो नि त है। कसरी सकियो हेर्नु है त। Is equals to यो भनेको के हो त? Cos square theta plus sine square theta whole cube minus 3 times cos square theta sine square theta, फेरि टाइम्स के हो त? Cos square theta plus sine square theta हो। यति भइसकेपछि त हामीले के गर्न सक्यो त? Cos square theta plus sine square theta भनेको 1 हो, 1को क्युब हुन्छ, minus 3 times cos square theta times sine square theta हो, times cos square theta plus sine square theta भनेको के हो त हाम्रो? त्यो पनि वानै हो, वानको स्क्वायर लाइन टाइम्स गरिदिउँ। यति भयो। नेक्स्ट स्टेप के हुन्छ त? 1 minus 3 cos square theta times sine square theta multiply 1 भनेको वानै हो, म वानको स्क्वायर भनेको वानै हो है, यो गरेर राख्नु परेन। Is equals to हामीले के चाहिएको छ? कस 4 थिटा निकाल्नु परेको छ। कस 4 थिटा निकाल्नको लागि 4 थिटा आउने खालको फर्मुला लगाउनु पऱ्यो। त्यसको लागि के गर्न सकिन्छ त? हामीले अघि नै पनि माथि पनि हेरेको थियौँ, यदि यो कुरामा 2 square cos square theta times sine square theta भएको भए यो के हुन्थ्यो? कस स्क्वायर 2 थेटा हुन्थ्यो हो। कस स्क्वायर 2 थेटा पछि हामी नेक्स्ट कुरा, सरी कस होइन, साइन स्क्वायर 2 थेटा हो यो, साइन स्क्वायर 2 थेटा हुन्थ्यो। यसपछि त साइन स्क्वायर 2 थेटा आइसकेपछि त फेरि कस 4 थेटा निकाल्न त हामी केही न केही अर्को फर्मुला युज गर्न सक्थ्यौँ नि होइन। त्यसपछि हामीले फर्स्ट स्टेप के गर्नु पऱ्यो त? यहाँ 2 स्क्वायर लिएर आउनु पऱ्यो, लिएर आउनु पऱ्यो। के गर्नु पऱ्यो अब त हामीले 1 minus 3 times 2 square upon 2 square, यति त गर्न सकियो नि है, टाइम्स साइन स्क्वायर थेटा। यदि यो हो भने हाम्रो नेक्स्ट स्टेपमा के गर्न सकियो त? 1 minus 3 upon 2 to the power 4 whole upon यो भनेको के हो त? 2 cos theta sine theta whole square हो। यदि यो होल स्क्वायर हुन्छ भने के हुन्छ त अब नेक्स्ट स्टेपमा? नेक्स्ट स्टेपमा त 1 minus 3 upon 4 sine 2 theta sine 2 theta whole square हुने भयो हो। यदि यो होल स्क्वायर हुन्छ भने नेक्स्ट के हुने भयो त? 1 minus 3 upon 4 sine square 2 theta हुन्छ। साइन स्क्वायर 2 थेटा त हुने भयो। अनि हामीलाई एउटा अर्को फर्मुला के थाहा छ त साइन र कससँग? हामीलाई त एन्सर त कसको टर्ममा चाहिएको हो नि है, कसको टर्ममा चाहिएको हो नि। हामीलाई एउटा कससँग रिलेटेड साइनवाला फर्मुला के थाहा छ याद गरौँ त। यो थाहा छ नि, cos 2 theta is equals to 1 minus 2 sine square theta, यही हो, यही फर्मुला थाहा छ हामीलाई। यदि यो फर्मुला थाहा छ भने हाम्रो यहाँ साइन स्क्वायर 2 थेटा छ हो, 2 थेटा छ, केही भएन ल। 2 थेटा यहाँ थिटा हुँदाखेरि 2 थेटा हुन्थ्यो भन्दाखेरि थिटा हुँदाखेरि 2 थेटा हुन्थ्यो होइन त। अब यहाँ 2 थेटा भयो भने त यहाँ 4 थेटा भन्छ होला नि त होइन। अनि यहाँ अगाडि 2 चाहियो हामीलाई। अब के चाहियो? जस्ट यदि हामीले 2 साइन स्क्वायर 2 थेटा निकाल्यौँ भने के हुँदो रहेछ हाम्रो नेक्स्ट यसको एन्सर के हुँदो रहेछ? 1 माइनस कस 4 थेटा हुन जाँदो रहेछ। तर 1 माइनस कस 4 थेटा निकाल्नको लागि यहाँ के चाहियो? साइन स्क्वायर 2 थेटाको अगाडि 2 चाहियो नि त है। अब त्यो 2 पनि हालौँ हामी, हेरौँ है।
अब यही कुरालाई यता युज गर्ने हो है। कसरी युज गर्ने यता हेर्नुहोस्, 1 माइनस 3 अपन 4, मैले यता के अरे 2, हामीलाई चाहिएको 2 हो। यदि हामीलाई 2 नै चाहिएको छ भने त हामीले 2 नै हाल्नु पऱ्यो, अथवा 4 चाहिएको, अब हाम्रो त स्क्वायर पनि छ नि त हो, हाम्रो त स्क्वायर पनि छ, स्क्वायर पनि भइसकेपछि त 2ले मात्रै पुग्छ कि पुग्दैन त्यो पनि हेर्नु पऱ्यो। तर हामीलाई अहिले यहाँ स्क्वायर छ, 2ले पुगेको छ भने हामीलाई यहाँ पनि 2ले पुग्छ। 2 upon 2 sine square 2 theta, यो भनेको के हुने भयो 1 माइनस 3 अपन 4 2 जा 8, तलको 8 हुने भयो, माथिको के हुने भयो 2 साइन स्क्वायर 2 थेटा। अब 2 साइन स्क्वायर 2 थेटाको के रहेछ त 1 माइनस कस 4 थेटा रहेछ हो, त्यही नै लेखिदिउँ 1 माइनस कस 4 थेटा लेखिदिउँ। यति कुरा लेखिसकेपछि यता के हुने भयो त अब नेक्स्ट स्टेपमा 1 minus 3 upon 8 1 minus cos 4 theta. यति भइसकेपछि अब हामीले भित्रको पार्ट खोल्नु पऱ्यो नि। मैले यो स्टेप फेरि गरेँ है, फेरि गर्दा पनि केही हुँदैन, तर अब भित्रको पार्ट हामीले यो यसलाई त खोल्न सक्नु पऱ्यो नि होइन। नेक्स्ट स्टेपमा के गर्ने त यो 3 बाई 8ले भित्रको कुरालाई खोलिदिने। यो खोलिदियो भने के हुन्छ minus 3 by 8 minus 3 by 8 cos 4 theta हुन्छ। यति हुन्छ भने नेक्स्ट स्टेपमा हामीले के गर्न सकियो 1 माइनस 3 बाई 8 यसलाई एलसिएम लिएर के गर्न सकिन्छ हो। यो एलसिएम लियो भने के हुन्छ 8 minus 3 by 8 minus 3 upon 8 cos 4 theta हुन्छ। यति भइसकेपछि के हुने 8 माइनस 3 कति हुन्छ 5 upon 8 plus 3 upon 8 cos 4 theta. यति आयो। यति आइसक्यो भनेपछि हाम्रो नेक्स्ट हामी एन्सरको नजिक नजिक आएको हो, खै हेरौँ त, लगभग नजिक नजिक हो है। 1 अपन 8 निकाल भने त्यहाँ 5 प्लस 3 हामीले त्यो 1 8 कमन लियो भने त त्यो एक्ज्याक्टली आइहाल्छ। यो नै के हो त 1 upon 8 5 plus 3 cos 4 theta, नजिक नजिक होइन, हामी एन्सरै निकालिसकेका रहेछौँ हामीले। Is equals to भनेको के हो हाम्रो आरएचएस हो। प्रुभ भयो हाम्रो आरएचएस भयो है। यसरी हामीले आरएचएस प्रुभ गर्न सक्यौँ। के गरेको छौँ त हामीले केही पनि गरेको छैनौँ, जस्ट फर्मुलामा खोलेका छौँ। दुई तिनवटा फर्मुला, ए क्युब प्लस बी क्युबको फर्मुला एउटा युज गऱ्यौँ, त्यसपछि बिचमा साइन टु थेटामा कसरी लग्ने त्यो एउटा युज गऱ्यौँ, त्यसपछि फेरि टु साइन स्क्वायर थेटाको फर्मुला युज गऱ्यौँ। त्यति गरेर हामीले यो क्वेसन पनि हामीले प्रुभ गर्न सक्यौँ। हाम्रो नेक्स्ट क्वेसन यस प्रकारको रहेको छ। यसमा के सोधेको छ भन्दाखेरि 1 upon sine 2a plus cos 4 a upon sine 2a is equals to cot A minus cosec 4a। हामीले cot A minus cosec 4a prove गर्नुपर्ने पार्ट रहेको छ। सो हामी एलएचएसबाट सुरु गरौँ। सोल्युसन एलएचएसमा के छ त 1 upon sine 2a plus cos 4a upon sine 2a छ हो। यदि हामीसँग यति छ भने हामीले सरी साइन 2a, हाम्रो यो क्वेसन थोरै अलिकति मिस्टेक भएको छ, यता साइन 4a हो, साइन 4a हो है, मैले माथि नै मिस्टेक लेखेको छु यता, साइन 4a हो है यो question. Cos 4a upon sine 4a छ। यसलाई चाहिँ अब हाम्रो तल यहाँ के छ त साइन 4a छ, यसलाई प्रुभ गर्नुपर्ने छ हाम्रो क्वेसन यो। अब यसलाई कसरी गर्न सकिन्छ त हामीले यो क्वेसनलाई दुई तरिकाले गर्न सकिन्छ हेर्नु है। साइन 2a पनि साइन 4a छ भने तल एलसिएम लिनु पऱ्यो नि त यसलाई त, किनकि हामीले जेनरली यस्तो फ्रेक्सनको क्वेसन देख्छौँ भने सुरुमा एलसिएमको पाटो हाम्रो दिमागमा आउँछ। हामीलाई अन्तिममा पुग्नु छ कोसेक 4aमा, तर कोसेक 4aमा पुग्नुभन्दा अगाडि त हामीले देख्ने भनेको त एलसिएमको पाटो हो, यसलाई सोल्युसन गर्नु पऱ्यो, यसलाई कसरी सोल्युसन गर्न सकिन्छ त्यो पाटो नि हेर्नु पऱ्यो नि होइन। एलसिएम गर्ने, एलसिएम गर्दाखेरि के हुन्छ साइन 4aलाई खोल्दाखेरि साइन 2a पनि आउँछ, त्यसले गर्दाखेरि एलसिएम लिनलाई दुवैलाई एलसिएम लिनलाई अझ सजिलो हुन्छ। अनि हाम्रो कस 4a को के छ त हाम्रो फेरि कस 4a को नि हाम्रो फर्मुला छ है, त्यो लियौँ भने पनि हामीलाई अझ त्यसलाई पनि खोल्दाखेरि सजिलो हुन्छ। तर हामी फर्स्ट स्टेप चाहिँ एलसिएमकै लियौँ, एलसिएमको स्टेप गरौँ। एलसिएम भन्दा त्यसलाई खोल्ने स्टेप गरौँ पहिला। 1 upon sine 2a plus cos 4a whole upon sine 4a भनेको के हो त साइन 4a भनेको 2 sine A times sine A होइन, 2 sine 2a times cos 2a हो। यदि यो चाहिँ कताबाट आयो त यता कन्भर्ट भयो हो।
साइन 4a भनेको 2 sine 2a times cos 4a। यदि यो हुन्छ भने अब हामीले एलसिएम लिन सजिलो भयो है। एलसिएम के हुने भयो हाम्रो? 2 sine 2a times cos 2a हुने भयो। यति हुने भइसकेपछि हामी अब एलसिएम लिन सक्छौँ है। 2 टाइम्स साइन 2a छ, के छैन हामीसँग? कस 2a छैन हो, कस 2a छैन, बाँकी के भयो? प्लस कस 4a भयो। अब हामीले नेक्स्ट स्टेप के गर्न सक्ने भयौँ त? कस 4a छ, कस 4a को पनि हामी फर्मुलामा कन्भर्ट गर्न सक्छौँ। कस 2a आउने खालको फर्मुला छ नि है। त्यस भए हामी त्यो आउनेवाला फर्मुलामा गरौँ। 2 cos 2a plus cos 4a भनेको के हो त? कस 4a भनेको हामीले फर्मुला पढिसकेका छौँ कस 4a को 2 cos square 2a minus 1 हो। यदि हाम्रो 2 cos square 2a minus 1 हो भने हामीले के गरेको हो त? हामीले केही पनि गरेको छैन, जस्ट कस 4a लाई यति गरिदिएका छौँ है। कस 4a भनेको के रहेछ त हाम्रो? कस 4a को जे छ त्यसलाई हामीले लेखिदिएको मात्रै छौँ। त्यति लेखिसकेपछि हामीले नेक्स्ट स्टेपमा के गर्न सक्यौँ त? यो गर्न सक्यौँ। अब 2 sin 2a times cos 2a हुन्छ हो। हाम्रो एलसिएमको पार्ट यति नै छ। र अब हामीले के गर्न सक्यौँ? अब हामीसँग त कमन छ नि त, कस 2a त कमन छ नि त, कमन छ भने हामीले कमन लिन सक्यौँ। सो मैले यो नेक्स्ट स्टेप यता गरेँ, हेर्नु है त। यो भनेको अब के हुने भयो त? नेक्स्ट स्टेपमा कस हाम्रो के कमन छ फेरि? 2 cos 2a common छ है हाम्रो हो, 2 cos 2a common छ। नेक्स्ट स्टेपमा के हुने भयो? 1 प्लस cos 2a हो, 1 plus cos 2a minus 1 को पाटो छँदैछ upon whole 2 sin a, sin a होइन, 2 sin 2a times cos 2a हो। यति हुन्छ भनेपछि अब नेक्स्ट स्टेपमा हाम्रो के हुने भयो त? यहाँ माइनस छ, माइनसलाई हामीले छुटाउन सक्यौँ नि है। हेर्नु है त हामीले कसरी छुटाउन सक्यौँ माइनसलाई। 2 cos 2a times 1 plus cos 2a whole upon 2 sin 2a times cos 2a minus 1 whole upon 2 sin 2a times cos 2a हो। यति हुन्छ भने अब नेक्स्ट स्टेपमा हाम्रो के हुने भयो त? 2 र 2 काटिने भयो हो। काटिने कुराहरू हेऱ्यो क्या हामीले, 2 र 2 कट गऱ्यौँ हामीले, cos 2a cos 2a cut गऱ्यौँ हामीले, बाँकी के भयो त हाम्रो माथि? माथि के बाँकी भयो भन्दाखेरि सबै कट गरिसकेपछि माथि बाँकी भएको पार्ट भनेको 1 प्लस cos 2a हो whole upon sin 2a हो minus 1 upon 2 sin 2a times cos 2a भनेको के हो त हाम्रो? त्यो भनेको हाम्रो sin 4a हो। हामीले अघि यसलाई खोलेको थियौँ, अब फेरि बन्द गरिदिन्छौँ। sin 4a किन sin 4a बन्द गरेको? किनकि sin 4a भनेको cosec 4a हो नि त। हाम्रो यो कोसेकको पार्ट त आउने भयो नि त होइन, कोसेकको पार्टको लागि हामी sin 4a मा खोल्दै बन्द गरिसकेका छौँ। फेरि यसलाई यो भनेको के हुने भयो त? 1 प्लस, अब फेरि हेर्नु है त, cos 2a भनेको के हो त हाम्रो? फेरि cos 2a भनेको हामीलाई चाहिने छ कटको टर्ममा, कट हुनको लागि हाम्रो माथि cos नै हुनु पर्यो। कसको टर्ममा आउने cos 2a को फर्मुला के छ? 2 cos square a minus 1 हो। यो हुन्छ नि है। यति हुन्छ भने अब हामी तलको पार्ट हेरौँ। तल के छ त? sin 2a छ। sin 2a लाई नि खोल्नु मिल्छ नि होइन? sin 2a लाई के को फर्ममा खोल्नु मिल्छ त? 2 sin a times cos a हो नि है। यति हो भने माइनस अब 1 अपन sin 4a भनेको के हो त? कोसेक 4a। ल हाम्रो आधी कुरा आइसक्यो है, कोसेक 4a आइसक्यो। अब हामीले यहीँ पनि काट्न मिल्ने कुराहरू छन्, यहाँ पनि काट्न मिल्ने कुराहरू के छन्? 1 र 1 काट्न मिल्यो। अब हाम्रो रिमेनिङ पार्ट के भयो त है? यो हाम्रो sin 2a लाई हामीले यता खोलेको छौँ है, sin 2a लाई यता खोलेको छौँ, cos 2a भनेको यता खोलेको छौँ, 2 cos square a minus 1 छ, यसरी खोलेर गरिरहेको छौँ हामीले। अनि नेक्स्ट स्टेप हामीले के गर्न सक्यौँ? यो भनेको अब 2 cos square a whole upon 2 sine A times cos A minus cosec 4A हो। यदि हुन्छ नि 2 र 2 को फेरि काटिने भयो, कस स्क्वायर र कस काटिने भयो, बाँकी के भयो त हाम्रो कस अपन साइन भनेको के हो? कस अपन साइन भनेको कट हो, cot A minus cosec 4A हो। यो भनेको हाम्रो के हो त? आरएचएस हो, प्रुफ भयो हो। यसरी हामीले LHS equal to RHS गरेर यो क्वेसनलाई प्रुभ गर्न सक्यौँ। हाम्रो नेक्स्ट क्वेसन यस प्रकारको रहेको छ। यसमा के सोधिएको छ भन्दाखेरि 4 cosec 2A times cot 2A is equals to cosec square A minus sec square A, यसरी सोधिएको छ। हामीले यो क्वेसनलाई कसरी सल्भ गर्न सकिन्छ त? यसलाई हामी आरएचएसको पाटोबाट सल्भ गर्न खोजौँ। Solution RHS RHS cosec square A minus sec square A. Cosec भनेको हाम्रो के हो त फेरि? कोसेक भनेको हाम्रो के थाहा छ? 1 अपन साइन स्क्वायर ए हो। अथवा यसलाई सिधै नगरौँ हामी, cosec square A minus sec square A छ भने त्यसलाई हामीले के गर्न सक्यो? अर्को यो पनि गर्न सक्यो नि, ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा छ, यसलाई हामी ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा खोलिदिने हो त पहिला, त्यो खोलेर नि गर्न सकिन्छ हामीले। त्यो खोल्ने पाटो छ भने त्यसलाई खोलिदिउँ अनि मात्र नेक्स्ट पाटो गरौँ हो। ल खोल्दैमा त हामी पहिला सुरु खोल्ने पाटोमा के गर्न सकियो? Cosec A plus sec A अनि cosec A minus sec A. हामीले सिधै 1 बाई साइन ए त्यो गरेर पनि खोल्नु त मिल्छ, तर त्यसबाट पनि अब त्यसरी खोल्दा पनि हुन्छ, त्यसबाट अलिकति लङ हुने भएर मैले सिधै पहिला खोलेर त्यो गर्न लागेको। अब फेरि हामीलाई कोसेक ए भनेको के थाहा छ हामीलाई? कोसेक ए भनेको 1 अपन साइन ए हो, अनि सेक ए भनेको 1 अपन कस ए हो, अनि कोसेक ए भनेको फेरि के हो? 1 अपन sine A, sec A भनेको 1 अपन कस ए हो। यति हो भने प्लस छ यता, यता माइनस छ, यति हो नि है हाम्रो 1 upon sine A plus 1 upon cos A, 1 upon sine A minus 1 upon cos A, यति हो। यति हो भने हामीले नेक्स्ट पाटो के गर्न सक्यौँ? एलसिएमको पाटो गर्न सक्यो है। एलसिएम लिँदाखेरि के हुन्छ? Sine A times cos A whole upon cos A plus sine A हो, फेरि times sine A times cos A whole upon cos A minus sine A. यति आएको हाम्रो। यति आइसकेपछि हामीले नेक्स्ट स्टेपमा के गर्न सक्यौँ? अब यसलाई मर्ज गर्दाखेरि के हुँदो रहेछ हेरौँ त हामी। मर्ज गर्न सकिन्छ यसलाई, मजाले सकिन्छ है। यो मर्ज गर्दाखेरि के हुन्छ त? दुवैलाई एकअर्कासँग मल्टिप्लाई गर्दाखेरि यो दुवै के अरे ब्राकेटभित्र भएको कुरालाई एकअर्कासँग मल्टिप्लाई गर्दाखेरि के हुन्छ? Cos square A minus sine square A, cos square A minus sine square A whole upon sine square A times cos square A, यति हुन्छ है। तल के देखियो त? साइन ए कस ए देखियो, साइन ए कस ए, यो हामीले तल साइन ए कस ए देखिसकेपछि साइन ए कस ए हामी के गर्न सक्छौँ? हामीले यसलाई फर्मुलामा डिराइभ गर्न सक्छौँ। माथि पनि फर्मुलामा जान्छ तर तल पनि फर्मुलामा जाने भयो। अब यसलाई हामीले के गर्न सक्यौँ त? कसरी फर्मुलामा लग्ने? हामीसँग त साइन ए कस ए मात्रै छ, हामीसँग जेनरली फर्मुला के हो त? साइन 2a भनेको त 2 साइन ए कस ए हो नि त है। हामीले साइन 2a मा लग्ने यो फर्मुला लग्नुपर्छ, लग्ने भए पनि, तर हाम्रो त यहाँ साइन ए कस ए मात्रै छ। साइन ए कस एलाई अब के चाहियो? 2 को स्क्वायर चाहियो नि होइन। कसरी गर्ने रहेछ अब हामीले हेर्नुहोस् है त। Is equals to माथि के छ? Cos square A minus sine square A छँदैछ, तल के चाहियो? 2 को square sine square A times cos square A हो। यति छ भने तल 2 को स्क्वायर राखेपछि माथि पनि 2 को स्क्वायर राख्नु पऱ्यो नि है, त्यतिकै राख्न पाइँदैन हामीले। यति गर्न पायौँ हामीले। यति गर्न पाइसकेपछि हामीले नेक्स्ट स्टेपमा के गर्न सकियो? 4 times cos square A minus sine square A भनेको के हो त? Cos square A minus sine square A भनेको कस 2a हो, हाम्रो कस 2a को फर्मुला हो। यदि त्यो हो भने तल 2 sine square A upon cos square A छ नि है, 2 sine square A upon cos square A छ भने यो के हुने भयो त? 2 sine A cos A whole square हुने भयो नि है। यदि यो हुन्छ भने मैले यसलाई यतै गरिदिएँ, यतातिर गर्दै 4 cos 2a whole upon next भनेको 2 sin a cos a भनेको sin 2a को होल स्क्वायर हो। अब यो भनेको के हुने भयो त? 4 cos 2a upon sin square 2a। अब यसलाई के गर्न सकिन्छ त हामीले? यो 4 छ, cos 2a छ, यसलाई पनि छुटाउन सकिन्छ, सकिन्छ सकिँदैन? मजाले सकिन्छ है। कसरी सकिन्छ यसरी हेर्नु है त। 4 upon sin square, sin square नभनौँ, यसलाई हामीले यस्तो गरिदिउँ है त। सिधै गर्दा, सिधै गर्नुभन्दा पनि यसो गरौँ, 4 cos 2a यो भनेको के हो त? Sin 2a times sin 2a हो नि त है। यदि यो हो भने यो फेरि यता हेर्नु होला, यो भनेको के हो त? 4 upon sin 2a into cos 2a whole upon sin 2a। यति गर्न सकियो हामीले, मजाले सकियो है। यति सकिन्छ नि। 4 upon sin 2a भनेको के हुन्छ? 4 त भइहाल्यो। 1 बाई sin 2a भनेको के हो? 1 बाई sin 2 भनेको cosec 2a हो, cosec 2a हो नि है। त्यसपछि next cos 2a upon sin 2a भनेको के हो त? Cos 2a upon sin 2a भने cot 2a हो। Cot 2a हो भने हाम्रो लगभग सोल्युसन आइसकेको। हेर्नुहोस् त, cosec square a minus sec square एबाट सुरु गरेको थियौँ, 4 cosec a 4 cosec 2a times cot 2a आइसकेको छ हो। त्यसको मतलब हाम्रो सोल्युसन आइसकेको रहेछ। यो भनेकै हाम्रो के हो? LHS हो। प्रुभ भयो, प्रुभ भइसकेको छ है। हेर्नुहोस्, यो भनेकै हाम्रो के रहेछ त? LHS रहेछ। यसरी हामीले यसको पनि सोल्युसन गर्न सक्यौँ। हाम्रो नेक्स्ट क्वेसन यस प्रकारको छ। यसमा हामीले 1 plus sin 2a plus cos 2a को होल स्क्वायर लिएर 4 cos square a times 1 plus sin 2a लाई प्रुभ गर्नुपर्नेछ। यसलाई हेरौँ कसरी गर्न सकिन्छ। सोल्युसन LHS एलएचएसमा हाम्रो 1 plus sin 2a plus cos 2a को होल स्क्वायर छ। होल स्क्वायर भएपछि अफकोर्स हामीले यसलाई होल स्क्वायरकै फर्ममा खोल्ने हो। यसलाई कसरी खोल्ने त होल स्क्वायर फर्ममा? होल स्क्वायरको फर्ममा खोल्दाखेरि सिधै सबै टर्मलाई त खोल्न नमिल्ला, तर यदि 1 प्लस sin 2a लाई के मान्न पर्यो हामीले? 1 प्लस sin 2a लाई हामीले a मान्न सकियो। यदि हामीले 1 प्लस sin 2a लाई a मान्न सकियो भने 1 प्लस सरी cos 2a लाई के मान्न सकियो? b मान्न सकियो नि है। अब a र b मानेर हामीले गर्न सक्ने भयौँ है। यो छ भने 1 प्लस sin 2a लाई a माने 1 प्लस sin 2a को होल स्क्वायर, किनकि a plus b हो नि त यो। A plus b whole square भनेको के हुन्छ? A plus b whole square is equals to a square plus 2ab plus b square हो। यदि यति हो भने यसलाई पनि त्यही गर्न सकियो। प्लस 2 टाइम्स a भनेको के हो? 1 plus sin 2a times b भनेको cos 2a plus फेरि b square भनेको cos 2a को होल स्क्वायर हो। यति हो। यति हो भने अब 1 प्लस sin 2a छँदैछ, त्यसलाई 1 प्लस sin 2a को होल स्क्वायरमै राखिराखौँ मैले। अनि हाम्रो नेक्स्ट टर्म के छ? 2 times 1 plus sin 2a र cos 2a छ हो। अब यो कुराहरूलाई हामीले कसरी मिलाउन सकिन्छ अथवा के गर्न सकिन्छ त्यो कुरा पनि हेर्नु पर्यो है। अब हामीले यो दुइटाबाट कमन लिन मिल्ने कुराहरू केही छ? कमन लिन मिल्ने कुरा छ भने कमन लिनु पर्यो, अथवा मिल्दैन भने त्यसलाई त्यसरी नै सोल्युसन गर्दै जानु पर्यो। नेक्स्ट cos 2a लाई के गर्न मिल्छ त्यो पनि हेर्नु पर्यो। त्यो हेरेर हामीले फाइनल एन्सर निकाल्ने कोसिस गर्नु पर्यो। हामीले यसलाई राम्रोसँग हेऱ्यौँ भने यता हेर्नुहोस् है, यता पनि 1 प्लस sin 2a छ अनि यता पनि 1 प्लस sin 2a छ। यसमा हामीले के गर्न सकिन्छ? यदि हामीले यसमा केही गर्न सक्ने पार्ट छ भने हामीले त्यो गर्नु पर्यो नि। हेर्नु, कमन लिन मिल्ने पार्ट त छ नि हामीले, हो। त्यसो भए यसलाई पहिला कमन लिउँ न त। 1 प्लस sin 2a हो, 1 प्लस sin 2a common लियौँ भने बाँकी के हुने भयो? 1 प्लस sin 2a, यताको यो पार्टबाट 1 प्लस sin 2a बाँकी भयो। यो पार्टबाट चाहिँ के बाँकी हुन्छ त? हाम्रो यतिको पार्टबाट के बाँकी हुने भयो? यतिको पार्टबाट हाम्रो 2 cos 2a बाँकी हुने भयो हो, प्लस 2 cos 2a हुन्छ।
हो। यदि हाम्रो 2 cos 2a बाँकी हुन्छ भने प्लस अब के बाँकी भयो भने हो यता cos 2a को होल स्क्वायर। यति हाम्रो जे छ त्यही नै लेखेँ। अब नेक्स्ट स्टेपमा हामीले के गर्न सक्यौँ, हामीले जस्ट यता कमन मात्रै लिएको छौँ है। नेक्स्ट स्टेपमा 1 प्लस साइन 2a भयो नै र प्लस यो त हाम्रो अफको पार्ट छ 1 प्लस साइन 2a, यसलाई पनि हामी ब्राकेटमा राखिदिउँ सकेसम्म, किनकि ब्राकेटमा राख्दाखेरि हामीलाई अझ सजिलो हुन्छ हो। 1 प्लस साइन 2a लाई ब्राकेटमा राख्यौँ, 1 plus sine 2a plus 2 cos 2a हो। यति कुरोलाई हामीले गर्न सक्यौँ नि है। यति कुरो हामीले गर्न सकेपछि अब हाम्रो बाँकी छ cos 2a whole स्क्वायरको पार्ट हो। यो cos 2a whole square भनेको के हो त? हामीसँग फर्मुला छ cos 2a भनेको के हो त? 2 cos square a minus 1 हो, 2 cos square a minus 1 हो। यो फर्मुला पनि छ। अर्को के छ त? अर्को फर्मुला के छ त? अर्को फर्मुला चाहिँ 1 माइनस 2 साइन स्क्वायर a पनि छ। दुईटा फर्मुला छ हामीसँग, 1 माइनस 2 साइन स्क्वायर a पनि छ। अब यो छ भने यो मध्ये कुनै फर्मुला युज गर्न पाइयो हामीले? यो हाम्रो यो one of the major formula भयो। तर हामीसँग cos square 2a को लागि एउटा हाम्रो अर्को कुन चाहिँ फर्मुला छ त? Sine square theta plus cos square थिटाबाट पढेको कुन चाहिँ फर्मुला छ हाम्रो? यसबाट कुन आउँछ? Cos square theta is equals to 1 minus sine square theta, यो पनि छ नि है। अब यो हाल्दा फेरि हामीलाई अझ माइनसकै टर्ममा आयो, 1 माइनस 2 पनि आयो। 2 आउँदा फेरि त हाम्रो यता कमन लिनु मिल्ने छ भने कमन लिन नमिल्ने भयो हो। हाम्रो यता 2 भएको सिधै कमन नआउन सक्ला, तर हामीले 1 माइनस साइन स्क्वायर थिटाको फर्ममा कमन लियो भने के हुन्छ? सिधै कमन आउन हामीलाई सजिलो भयो नि होइन, हामीलाई गर्न सजिलो भयो। सो नेक्स्ट स्टेपमा हामीले के गर्न सक्यौँ? Plus cos square 2a गऱ्यौँ पहिला है, यो गऱ्यौँ। अब नेक्स्ट स्टेपमा के गर्न सक्यौँ भने 1 plus sine 2a 1 plus sine 2a plus 2 cos 2a plus cos square 2a भनेको के हो त? cos square 2a भनेको 1 माइनस साइन स्क्वायर 2a हो यो। यदि यो हो भने हाम्रो यो के को फर्ममा भयो त? 1 माइनस साइन स्क्वायर 2a यो भनेको a भयो, यो a square मानिदिउँ किनकि 1 को स्क्वायर भन्नु 1 भन्नु एउटा कुरा हो, a square मानौँ, यो b square भयो नि, a minus b whole square भयो। यो भनेको के हुन्छ? A minus b whole square भनेको a plus b a minus b हुन्छ। यदि यो हुन्छ भने हामीलाई यो टर्ममा खोल्न गाह्रो हुन्छ त हामीलाई? हुँदैन नि है। हेर्नुहोस् कसरी खोल्न सकिन्छ त्यो कुरा पनि। 1 plus sine 2a times 1 plus sine 2a plus 2 cos 2a whole times यो भनेको के हुने भयो त? 1 प्लस साइन 2a अनि 1 माइनस साइन 2a हो। यति हो भने अब हामीले नेक्स्ट स्टेपमा के गर्न सक्ने भयौँ? नेक्स्ट स्टेपमा हामीले यदि कमन लिन मिल्ने पार्ट कुनै छ भने हामीले कमन लिनु मिल्छ, मिल्छ कि मिल्दैन? यदि हामीले कमन लिनु मिल्ने पार्ट छ भने त हामीले कमन लिन मिल्नु पऱ्यो नि। हामीले यता प्लस छुट्यायौँ है, अरू केही पनि होइन, यता प्लस छुट्यायौँ, बिचमा प्लस हुन्छ। ओके, हेर्नुहोस् है त, बिचमा प्लस हुन्छ। यसलाई हेर्ने हो भने अब यो दुईवटा टर्ममा है, कुन कुन दुईवटा टर्ममा, एउटा यो टर्ममा, सरी एउटा यतिको टर्ममा र अर्को यतिको टर्ममा, यो दुईवटा टर्मबाट कमन लिन मिल्ने कुराहरू के छ? कमन लिन मिल्ने कुराहरू रहेछ भने कमन लिन पाइयो, पाइयो है। यसमा के कमन छ? 1 प्लस साइन 2a common छ। यदि यो कमन छ भने 1 प्लस साइन 2a common भयो। अब अरू बाँकी कुरा के भयो? 1 plus sine 2a plus 2 cos 2a plus 1 minus sine 2a, यति कुरा बाँकी भयो। यति कुरा बाँकी भयो भने अब हामीले यता काट्न मिल्ने कुरा के छ? Plus sine 2a minus sine 2a, यसलाई काट्न मिल्यो, मिल्यो है। अब यति कुरालाई काटिसकेपछि अब हामीसँग बाँकी कुरा चाहिँ के हुन्छ त? 1 प्लस 1 1 नै हुन्छ, 1 प्लस 1 2 हुन्छ, 1 हुँदैन है, 1 प्लस 1 1 प्लस साइन 2a, अनि बाँकी कुरा के छ हाम्रो? 1 plus 1 2 plus 2 cos 2a हो। यति कुरा बाँकी छ हामीसँग। अब यति कुरा हामीसँग बाँकी छ भने नेक्स्ट कुरा हामीले के गर्न सक्यौँ? यो टूमा दुईटामा 2 छ भने 2 कमन लिइदिउँ न है पहिल्यै। 1 प्लस साइन 2a अनि हाम्रो नेक्स्ट के हुने भयो? यो ब्राकेट एकछिन नराखौँ।
2 कमन लिएर 1 प्लस cos 2a हुने भयो हो। 1 प्लस cos 2a भइसकेपछि अब हामीले नेक्स्ट स्टेपमा के गर्न सक्यौँ? 1 प्लस cos 2a, हामीसँग हेर्नु है फर्मुला के छ हेर्नु है, cos 2a is equals to cos 2a को फर्मुला हामीसँग के छ? 2 cos square a minus 1 हो। यो हो भने 2 cos square a is equals to 1 plus cos 2a हुन्छ हो, हुन्छ नि। यदि त्यो हुन्छ भने हामीले नेक्स्ट स्टेपमा हामीले के गर्न सक्यौँ? यहाँ त हाम्रो cos 1 plus cos 2a नै दिएको छ हैन, 1 प्लस cos 2a दिएको छ भने हाम्रो के हुने भयो त? यो हामीले यसलाई के गर्न सक्ने भयो? हेर्नुहोस् है, के गर्न सक्ने भयो हामीले यसलाई 1 plus sin 2a times 2 times के हो त? 1 प्लस cos 2a भनेको के रहेछ त? 2 cos square a रहेछ नि हैन। यो भनेको 2 cos square a। यदि यो हो भने हाम्रो के भयो त? अब यो 2 plus 2 4, 2 times 2 not 2 plus 2, 2 times 2 के भयो? 4 भयो। यो भनेको 4 times 1 plus sin 2a times के भयो त फेरि? cos square a हो। हाम्रो फाइनल सोल्युसन आइसकेको, हेरौँ त हाम्रो के छ क्वेसन अनुसार 4 cos square a 1 plus sin 2a। ल यसलाई मिलाएर लेखिदिउँ न, 4 cos square a times 1 plus sin 2a हो। यो भनेको के हो त? RHS हो। प्रुफ भयो है। ल यो क्वेसनलाई एकचोटि फेरि सुरुदेखि हामीले के के कुरा गऱ्यौँ एकचोटि फेरि हेरौँ है त। हामीलाई के दिएको थियो? 1 plus sin 2a plus cos 2a को whole square is equals to 4 cos square a times 1 plus sin 2a निकाल्नु पर्ने थियो। हामीले यसमा के गर्यौँ? सुरुमा 1 प्लस sin 2a लाई a मान्यौँ, त्यसपछि cos 2a लाई b मान्यौँ हो। त्यसपछि a plus b whole स्क्वायरको फर्ममा खोल्यौँ हो। यो स्टेपमा a plus b whole स्क्वायरको फर्ममा खोलिसकेपछि नेक्स्ट स्टेपमा हामीले के हेरेको छौँ त? A square plus 2ab plus b square राखिदिएका छौँ। A square plus 2ab plus b square राखिदियौँ, ठ्याक्कै त्यसरी नै राख्यौँ। त्यसपछि हामीले 2ab आएको थियो नि, त्यसबाट नि के कमन लियौँ त हामीले? 1 प्लस sin 2a, यो दुईटा टर्मबाट के लियौँ? 1 प्लस sin 2a common लियौँ। बाँकी के भयो? 1 plus sin 2a plus 2 cos 2a भयो। भइसकेपछि बाँकी कुरा के आयो? cos 2a whole square बाँकी भयो। त्यसमा यदि त्यो कुरा बाँकी रह्यो भने cos 2a को होल स्क्वायर भनेको के रहेछ त? cos square 2a रहेछ। अनि cos square a भनेको के, 2a भनेको के आयो त? cos square theta आयो। cos square theta भनेको के हो? 1 माइनस sin square theta हो। 1 माइनस sin square theta भनेपछि त 1 माइनस sin square 2a आयो। अब फेरि 1 माइनस आउन साथ हामीले 1 को स्क्वायर र 1 भन्ने एउटै कुरा हो नि, होइन? त्यो हो भने 1 को square minus sin square 2a को sin square 2a त्यो भयो। त्यो भनेको a square minus b square भयो। त्यो भनेको a plus b a minus b हुन्थ्यो। हामीले त्यसरी नै खोल्यौँ, त्यसलाई पनि खोल्यौँ। त्यसलाई खोलिसकेपछि 1 plus sin 2a 1 minus sin 2a को फर्ममा आयो। अब यदि चारवटै टर्मबाट, यदि दुईवटा टर्मबाट प्लसले छुट्याइएको छ, बिचमा दुईवटा टर्म यहाँ प्लसले छुट्याएको छ, यदि दुईवटा टर्मबाट हामीले के कमन लियौँ? 1 प्लस sin 2a common लियौँ। 1 प्लस sin 2a common लिएपछि बाँकी टर्महरू भयो, बाँकी टर्मलाई काटिदियौँ। काटिदिइसकेपछि के भयो? 2 प्लस 2 cos 2a आयो। त्यो भनेको 2 कमन लिएर 1 प्लस cos 2a बनायौँ। त्यो त्यसपछि फेरि के गर्यौँ त? 1 प्लस cos 2a भनेको के रहेछ त? त्यो भनेको त 2 cos square a हो। 2 cos square a भनेपछि के भयो? 1 plus sin 2a times 2 into 2 cos square a भयो। त्यो भनेपछि 2 2 जा 4 लेखिदिउँ। 1 plus sin 2a, 1 plus sin 2a आइसकेको थियो, हामीलाई सोल्युसनमा चाहिने पार्ट नै थियो। cos square a लाई अगाडि ल्याइदिउँ, त्यसपछि हाम्रो RHS आयो, प्रुफ भयो है। हामीले यसको सोल्युसन यसरी गर्न सक्यौँ। हाम्रो नेक्स्ट क्वेसन यस प्रकारको छ। यसमा के छ? cos square alpha plus sin square alpha times cos 2 beta लिएर cos square beta plus sin square beta times cos 2 alpha prove गर्नुपर्नेछ। यसलाई कसरी प्रुभ गर्न सकिन्छ अब हेरौँ है त। सोल्युसन मैले यसमा पनि LHS कै पाटो लिएँ। LHS मा के छ? Cos square alpha plus sin square alpha times cos 2 beta छ हो। यदि यसमा यो छ भने अब हामीले यसलाई के गर्न सक्यौँ? हाम्रो सोल्युसनको अगाडि बढ्नलाई हेर्नु है, यता cos square alpha छ, यता cos square beta छ, sin square alpha छ, यता sin square beta छ हो। अनि यता cos 2 beta छ, यता cos 2 alpha छ। ठ्याक्कै हामीले अपोजिट निकाल्नु पर्ने छ। यसको लागि हामीले के गर्नु पर्यो? यसको लागि हामीले सुरुमा त cos square अल्फालाई cos square beta बनाउनु पर्यो हैन। त्यसको लागि अब हामी के गर्न सकिन्छ हेर्दै जाऊँ है त। Is equals to cos square alpha भनेको के हो त? cos square alpha भनेको 1 माइनस sin square alpha हो।
Sine square alpha, 1 minus sine square alpha हो नि है, plus sine square alpha times cos 2 beta हो। यदि यो हो भने नेक्स्ट स्टेपमा हामीले के गर्न सकियो त? 1 माइनस साइन स्क्वायर अल्फा छ, त्यहाँ साइन स्क्वायर अल्फा छ, सो हामीले साइन स्क्वायर अल्फा कमन लिनु मिल्छ यसमा? मिल्छ है। 1 माइनस मैले साइन स्क्वायर अल्फा कमन लिएँ है, 1 minus sine square alpha, sorry यो अलि लेखिरहेको छैन यसले, 1 minus sine square alpha common लिइसकेपछि बाँकी के भयो त? 1 1 बाँकी भयो। अब हेर्नु है, यता हामीले कसरी लिने, प्लस हुन्छ कि माइनस हुन्छ, यो कुरामा एकदम ध्यान दिनुपर्छ। यसले माइनसले भित्र खोल्यो भने प्लस हुन्छ नि त होइन, त्यही भएर हामीले तर कमन लिनु त माइनस कमन लिनु पऱ्यो, भनेपछि माइनस कस टू बिटा भयो, कस टू बिटा यति हुन्छ। अब हामीसँग यति हुन्छ भने sine square alpha times 1 minus cos 2 beta यति हुन्छ भने अब नेक्स्ट हामीले के गर्न सक्यो त? Is equals to, अब हामीले माइनस कस टू बिटा छ, यो माइनस 1 माइनस कस टू बिटा भनेको के रहेछ त्यो पनि हेरौँ न। कस टू थिटा भनेको के हो हाम्रो? 1 माइनस 2 साइन स्क्वायर थिटा हो नि है, हो। यदि यो हो भने हामीले कस टू बिटाको ठाउँमा यो कुरा लेख्न सकिन्छ। 1 माइनस कस टू बिटा भनेको त के हुने भयो? 2 1 माइनस कस टू थिटा भनेको के हुने भयो त? 2 साइन स्क्वायर थिटा हुने भयो। त्यसरी यो पनि के हुने भयो? 1 माइनस कस टू बिटा पनि के हुने भयो? 2 साइन स्क्वायर बिटा हुन्छ, हुन्छ है। त्यसपछि के हुने भयो त? 1 minus sine square alpha times 2 sine square beta हुन्छ, 2 साइन स्क्वायर बिटा हुने भयो है। अब 2 साइन स्क्वायर बिटा हुने भयो भने मैले यो 2लाई अगाडि ल्याउन पाउने भयो नि होइन, हेर्नु है पाउँछ कि पाउँदैन। 2 sine square alpha times 2 sine square beta भयो है, यति त पाउने भयो नि मैले है। जस्ट हामीले के गरेको भन्दाखेरि यो 2 साइन स्क्वायर थिटा यतानिर ल्याएर लेखिदिएको मात्रै हो है। जस्ट यो माइनस 1 माइनस कस टू बिटा भनेको 1 माइनस कस टू बिटा भनेको 2 साइन स्क्वायर बिटा लेखिदिएको मात्रै हो, त्यति गरेको छौँ। अब यता 2 अगाडि ल्याइदिएको छौँ हो। अब 2 साइन स्क्वायर अल्फा छ, 2 साइन स्क्वायर अल्फा भनेको के हो त फेरि? 2 साइन स्क्वायर अल्फा भनेको के हो? 1 माइनस कस टू अल्फा हो नि, हो। यदि हो भने के गर्न सकियो? यो गरेको है, 2 साइन स्क्वायर अल्फा भनेको के हो त? 2 साइन स्क्वायर अल्फा भनेको 1 माइनस कस टू अल्फा हो भने 1 minus 2 times 1 minus cos 2 alpha times sine square beta हो। यदि यो हो भने 1 माइनस, अब यता 2 छ अगाडि हो, सरी 2 छैन, कहाँबाट 2 हुन्छ, हामीले त सिधै 2 केबाट निकालेको हो नि त। 1 माइनस कस टू अल्फा हो नि त होइन। 1 माइनस कस टू अल्फा हो भने 2 साइन स्क्वायर अल्फाको यतिको कन्भर्जन हो है, यतिको 1 माइनस 2 साइन स्क्वायर अल्फाको कन्भर्जन 1 माइनस कस टू अल्फा हो। यदि हाम्रो यति हुन्छ भने 1 माइनस कस टू अल्फा भयो। अब हामीले नेक्स्ट पार्टमा के गर्न सकियो त? हामीले जस्ट 2 साइन स्क्वायर अल्फालाई 1 माइनस कस टू अल्फा मात्र गरेको छौँ यो पार्टमा। नेक्स्ट पार्टमा के गर्न सकिन्छ भन्दाखेरि 1 भनेको के हुनसक्छ, हामीले बिटाको टर्ममा निकालौँ न। 1 भनेको बिटाको टर्ममा निकाल्ने हो भने के हुन सक्यो? 1 भनेको sine square beta plus cos square beta हुन्छ। यदि हुन्छ भने 1 minus cos 2 alpha sine square beta हो। अब यतिबाट मैले यदि कस स्क्वायर बिटालाई अगाडि राखिदिएँ भने है, हेर्नु है के छ, कस स्क्वायर बिटालाई अगाडि राखिदिएँ प्लस साइन स्क्वायर बिटालाई पछाडि राखिदिएँ, minus 1 minus cos 2 alpha times sine square beta यति राखिदियो भने हामीले साइन स्क्वायर बिटा र साइन स्क्वायर बिटा कमन लिनु मिल्छ, मिल्छ नि है। हेर्नु है त, कमन लिइसकेपछि के हुँदो रहेछ, cos square beta plus sine square sine square beta 1 minus 1 minus, अनि यो माइनसले फेरि भित्र खोलिदिएपछि के हुन्छ त? 1 1 minus 1 minus cos 2 alpha। यतिको पनि भयो त, भित्र नखोलिकन लेखिदिएको है यो चाहिँ सिधै। यति बाँकी भयो त, बाँकी भयो नि है। यति बाँकी हुँदाखेरि के आउने हो अब नेक्स्ट सिस्टममा? Cos square beta plus sine square beta 1 minus 1 plus cos 2 alpha हुँदो रहेछ नि है। अब 1 plus 1 1 minus 1 आयो, 1 माइनस 1लाई त क्यान्सल गर्नु मिल्ला, मिल्छ नि है। अब हाम्रो बाँकी रेस्ट पार्ट के भयो त? Cos square beta plus sine square beta times cos 2 alpha आयो। हामीलाई चाहिएको सोल्युसन यही हो त। हेरौँ एकचोटि माथि प्रुफ डाटमा हामीले के क्वेसन थियो हाम्रो। ल, cos square beta plus sine square beta times cos 2 alpha। हेर्नु है, सजिलो छ है, हामीले केही पनि गरेको छैनौँ। जस्ट पहिला कस स्क्वायर अल्फालाई खोल्यौँ, साइन स्क्वायर अल्फा बनायौँ, सबै साइन स्क्वायर अल्फा बनायौँ। त्यसपछि साइन कमन लियौँ, साइन कमन लिएर 1 माइनस कस 2 बिटाबाट 2 साइन स्क्वायर बिटा बनायौँ, 2लाई अगाडि लिएर आयौँ, 2 साइन स्क्वायर अल्फा बनायौँ, 1 माइनस कस 2 अल्फा बनायौँ हो। त्यसपछि हेर्दै जानुहोस्, नेक्स्ट स्टेपमा हामीले 1 1 1 भनेको के हो? Sine square beta plus cos square beta भनेर लेख्यौँ। त्यसपछि साइन स्क्वायर बिटा कमन लियौँ, साइन स्क्वायर बिटा कमन लिएर 1 क्यान्सल गरेर हाम्रो फाइनल एन्सर आएको छ। यो नै हाम्रो के हो? आरएचएस हो, प्रुभ भयो है। फाइनल सोल्युसन हाम्रो यही नै थियो, LHS is equals to RHS proved. हाम्रो नेक्स्ट क्वेसन यस प्रकारको छ। यसमा चाहिँ के सोधिएको छ भन्दाखेरि 2 tan alpha is equals to 3 tan alpha, अनि त्यसपछि prove tan alpha minus beta is equals to sine 2 beta upon 5 minus cos 2 beta हो। यसलाई कसरी प्रुभ गर्न सकिन्छ हेरौँ है त। सोल्युसन हामीलाई गिभन कन्डिसन के छ त? 2 tan alpha is equals to 3 tan beta छ हो। यसलाई के गर्न सकियो त हामीले? 2 tan alpha is equals to 3 tan beta छ भने यसलाई एउटा कुरा त गर्न सकिन्छ हामीले, of course tan alpha upon tan beta is equals to 3 upon 2, यति त गर्न सक्यौँ नि हामीले होइन। यो गरिसकेपछि हामीले के गर्न सकियो? हामीले प्रपोर्सन पढ्दाखेरि हामीले एउटा कुरा गरेको थियौँ है, के कुरा गरेको थियौँ? अब यस्तो छ भने tan alpha is equals to 3x, यो लेट गर्ने हो है, लेट गर्ने कुरामा tan alpha is equals to 3x and tan beta is equals to 2x, यो कुरा त हामीले गर्न सक्छौँ है, यो लेट गर्ने कुरा गर्न सक्छौँ। यदि हामीले यति कुरा गरिदियौँ भने त अब हाम्रो नेक्स्ट पार्ट, किनकि हामीले यो प्रपोर्सनको कुरा हिसाब हो, प्रपोर्सनमा हामीलाई 3 अपन 2 को एक्ज्याक्ट भ्यालु थाहा छैन भने हामीले के गरिन्छ 3x 2x गर्छौँ। यो कुरा हामीले प्रपोर्सनमै पढाएको कुराहरू हुन् होइन। अब हामीले एलएचएस र आरएचएस लिएर गर्न सक्यौँ नि है। अब चाहिँ एलएचएसको पार्ट लिउँ पहिला है त। एलएचएसमा के छ? टेन अल्फा माइनस बिटा छ भने के गर्न सकियो यसको? टेन अल्फा माइनस बिटाको के गर्न सक्यो हामीले? कम्पाउन्ड एङ्गल फर्मुला लगाउने। यो हामी सबैलाई थाहा छ नि, कम्पाउन्ड एङ्गल फर्मुला के हो त? टेन अल्फा माइनस बिटाको tan alpha minus beta is equals to के हो? Tan alpha minus tan beta whole upon 1 plus tan alpha times tan beta हो। यो कम्पाउन्ड एङ्गलको फर्मुला हो नि है। हामीले यो फर्मुला लगाउन सक्छौँ यता, इजिली सक्छौँ नि। Tan alpha minus tan beta whole upon 1 plus tan alpha times tan beta हो। यदि यो हुन्छ भने अब नेक्स्ट हामी के गर्न सक्यौँ? टेन अल्फा भनेको के रहेछ त हाम्रो? टेन अल्फा भनेको त 3x हो, माइनस टेन बिटा भनेको 2x whole upon 1 plus tan alpha भनेको 3x, tan beta भनेको 2x। यो भनेको के हुन्छ त? 3 माइनस 2 कति हुन्छ? एक्स हुन्छ है फेरि, whole upon 1 plus 3 2 जा 6x square, x upon 1 plus 6x square आयो हो। यति आइसकेपछि यो एलएचएसको पार्ट हो नि त। अब हामी आरएचएसबाट पनि यही नै कुरा निकाल्न सक्छौँ सक्दैनौँ त्यो हेरौँ न त। आरएचएसको पार्ट हेरौँ है त। आरएचएसमा हाम्रो के छ? Sine 2 beta whole upon 5 minus cos 2 beta छ। अब यसमा पनि हामीलाई थाहा छँदैछ साइन 2 बिटाको हामीलाई फर्मुला थाहा नभएको हो र थाहा छ नि होइन। साइन 2 बिटा भनेको के हो त? 2 टेन बिटा, किनकि हामीसँग टेनको भ्यालु छ नि त, हामी त टेनसँग रिलेटेड फर्मुलाहरू हेर्ने हो नि त। 2 tan beta plus tan square beta हो साइन 2 बिटाको। अनि कस 2 बिटाको फर्मुला के हो त फेरि? कस 2 बिटा भनेको के हो त? कस 2 बिटा भनेको 1 minus tan square beta whole upon 1 plus tan square beta हो, यही हो। अब यति दुईटा कुरालाई हामीले यस्ता युज गर्न सक्यौँ भने हाम्रो सोल्युसन आउँछ, यसको आउँछ है। हेर्नुहोस् है त कसरी आउँछ। Is equals to sine 2 beta भनेको 2 tan beta upon 1 plus tan square beta whole upon 5 minus cos 2 beta भनेको 1 minus tan square beta whole upon 1 plus tan square beta हो। यदि यति पार्ट हो भने अब नेक्स्ट पार्ट हामीले के गर्न सकियो? 2 tan beta whole upon 1 plus tan square beta whole upon, अब एलसिएम लिउँ न, तलको पार्टमा तलकै पार्टको एलसिएम लिने, त्यो गऱ्यौँ भने के हुन्छ त? 5 plus 5 tan square beta minus 1 minus tan square beta, यति हो। यदि यति हो भने whole upon 1 plus tan square beta। के हेरिरहेको छौँ हामीले अहिले? एलसिएम मात्रै लिइरहेको छौँ है। अब नेक्स्ट पार्ट के हुने भयो त? 2 tan beta whole upon 1 plus tan square beta whole upon 5 plus 5 tan square beta minus 1 plus tan square beta हो, यति हो। Whole upon 1 plus tan square beta। यो जेड होइन, फेरि इक्वल्स टु दिएको भने मैले फेरि जेड भन्नु होला, इक्वल्स टु हो। नेक्स्टमा के गर्न सकियो हामीले? हेर्नु है, 1 plus tan square beta, 1 plus tan square beta छ, अनि नेक्स्टमा हाम्रो माथि पनि 1 plus tan square beta छ। यसलाई यसरी गर्न सकियो। पहिला सोल्युसन नै गरौँ न। 2 tan beta whole upon 1 plus tan square beta, 5 minus 1 कति हुन्छ? हेर्नु है माथि त्यहाँ, किनकि यहाँ 5 छ, 5 माइनस 1 कति छ? 4 plus 5 tan square beta plus tan square beta कति हुन्छ त हाम्रो? 6 टेन स्क्वायर बिटा हुन्छ, 6 tan square beta whole upon के हुन्छ? 1 प्लस टेन स्क्वायर बिटा। अब चाहिँ हेर्नु है त, अब के गर्न सकिन्छ त हामीले यता यसलाई र यसलाई यसरी काट्न मिल्यो नि त होइन, काट्न मिल्छ हामीले। मैले डाइरेक्ट काटिदिएँ, यसलाई प्रपोर्सन गरेर काट्दै पनि हुन्छ, सिधै डाइरेक्ट काट्दा पनि हुन्छ है, बुझ्नुहुन्छ नि, डाइरेक्ट काट्न सकियो। अब यो भनेको के हो त? 2 tan beta upon 4 plus 6 tan square beta रहेछ हो। अब यति रहेछ भने अब हामीले यसलाई के गर्न सकियो त? अब टेन बिटाको भ्यालु हामीलाई थाहा छ नि है, टेन बिटाको भ्यालु हाम्रो 2x हो। त्यो हो भने 2 times 2x whole upon 4 plus 6 times 2x हो। अब यसबाट 2 कमन लिनु मिल्छ जस्तो लाग्यो तल है, त्यो हो भने 2 times 2 plus 3 into 2x हो। यति हो भने यो 2 र 2 काटियो, काटियो नि, भनेपछि माथि 2x तल 2 प्लस 6x। हेरौँ है, एलएचएस र आरएचएसको भ्यालु मिल्यो कि मिलेन हेरौँ है त। ल भन्नुहोस् है त, अझै यहाँ के गर्न मिल्दो रहेछ त हाम्रो? Is equals to यहाँ माथि 2x छ भने तल 2 कमन लिएर 1 प्लस 3x गर्न मिल्यो हो। यो गऱ्यो भने त फेरि के हुने भयो? X upon 1 plus 3x हुन्छ। अब हेरौँ है त, अब चाहिँ मिल्नुपर्छ है स्योर। एक्स प्लस 1 प्लस कति हाम्रो, ओहो हाम्रो यता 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 इरोर भएछ है, हामीले भ्यालु हाल्नलाई इरोर गरेछौँ। कता इरोर भयो हाम्रो? भ्यालु हाल्नलाई इरोर भएछ हाम्रो। हाम्रो एन्सर आएको छ 2 tan beta whole upon 4 plus 6 tan square beta हो। यदि त्यो छ भने त हामीले यो गर्न सक्यौँ नि। ल मैले यतैबाट देखाइदिएँ त कसरी गर्न सकियो होला नेक्स्ट स्टेपमा। यो भनेको 2 tan beta whole upon 2 common 2 plus 3 tan square beta हो। यो 2 र 2 काटियो, काटिएपछि tan beta upon 2 plus 3 tan square beta आयो। अब जबकि हाम्रो टेन बिटाको भ्यालु त हामीसँग 2x छ, 2x upon 2 plus 3 into tan square beta छ नि त यता, भनेको 2x को होल स्क्वायर हुन्छ है। मैले यो होल स्क्वायर छुट्याएको छु, त्यसले गर्दा मिस्टेक भयो, केही छैन।
मिस्टेकबाटै सिक्ने हो हामीले, मिस्टेक गर्नुपर्छ है, मिस्टेक नगरिकन हामीले सिक्दैनौँ। यो भनेको 3 इन्टु 2 2 जा 4x square हो। यो भनेको के हुनुभयो त 2x whole upon, यसबाट 2 कमन लिन सकिन्छ, 2 common 1 plus 3 into 2x square है। यसबाट 2 कमन लिएको हो। अब यसबाट यो 2 काटियो, 2 काटिएपछि x upon 1 plus 6x square. अब चाहिँ मिल्नै पर्छ है त, मिल्छ कि मिल्दैन हेरौँ। X upon 1 plus 6x square, x upon 1 plus 6x square। ल सानो भयो होला तर मजाले बुझिन्छ है। हाम्रो एलएचएसमा नि त्यही नै एन्सर आएको छ, आरएचएसमा पनि त्यही नै एन्सर आएको छ। एलएचएसमा पनि 1 plus x upon 1 plus 6x square, x upon 1 plus 6x square. Just सोल्युसनको part छ। यति दुईवटा पार्ट गरेपछि हाम्रो LHS is equals to RHS, that's why it is proved भनेर गर्न सकियो, सकियो नि है। सो म यसलाई फेरि सानो रिभ्यू गरिदिन्छु। हामीले यसको पार्ट कसरी गऱ्यौँ भन्दाखेरि पहिला एलएचएस गिभन कन्डिसनलाई हामीले एउटा लेट गऱ्यौँ, गिभन कन्डिसनलाई एक्स लेट गऱ्यौँ, त्यो भनेको 3x र 2x late गऱ्यौँ। 3x र 2x late गरिसकेपछि त्यही 3x र 2x use गरेर हामीले एलएचएसको पार्ट, एलएचएसमा कम्पाउन्ड एङ्गलको फर्मुला लगायौँ। कम्पाउन्ड एङ्गलको फर्मुला लगाएर एलएचएसको पार्ट हेर्नु यता कम्पाउन्ड एङ्गलको फर्मुला लगायो, यो कम्पाउन्ड एङ्गलको फर्मुला लगाएर गऱ्यौँ। त्यसपछि कम्पाउन्ड एङ्गलको फर्मुलासँग हामीले माथि सपोज गरेको एक्सको भ्यालुहरू रिप्लेस गरिदियौँ। त्यसपछि नेक्स्ट कुरा के छ त, नेक्स्ट भनेको आरएचएसको पाटो छ। आरएचएसको पाटोमा हामीले के गर्यौँ त, आरएचएसको पाटोमा पनि त्यसरी नै सोल्युसन गर्दै अन्तिममा हामीले गिभन कन्डिसन लेट गरिदिइसकेपछि हाम्रो एलएचएस र आरएचएस इक्वल भयो र हामीले यसलाई यसरी प्रुभ गर्न सक्यौँ। हाम्रो नेक्स्ट क्वेसन यस प्रकारको छ। यसमा के गर्नु पर्यो, हामीले sin 4x is equals to 1 upon 8 3 minus 4 cos 2x plus cos 4x prove गर्नु पर्यो। हामीले यो क्वेसन हेर्न साथै हामी बुझ्छौँ एलएचएसबाट गऱ्यौँ भने हाम्रो जिन्दगी बित्नेवाला छ। सो हामी आरएचएसबाटै गर्नुपर्छ यसको लागि है। सो हामी सोल्युसनको पार्ट आरएचएसबाट हेरौँ। सोल्युसन आरएचएस के छ, 1 upon 8 3 minus 4 cos 2x plus cos 4x हो, यति छ। यसमा हामीले के गर्न सक्यौँ सुरुमा 1 upon 8 3 minus, हेर्नु है त cos 2x भनेको के हो त, हामीलाई फर्मुला थाहा छ नि है cos 2x को। cos 2x भनेको त 1 minus 2 sin square x हो नि है। यो फर्मुलालाई यता हाल्न सकियो, सकियो नि है। यो भनेको के हुनुभयो त 4 times 1 minus 2 sin square x हो, यति हो भने प्लस अब फेरि के छ cos 4x छ, यसको के गर्न सकियो त, यसको पनि cos 4x को के छ त, cos 2x को 1 minus sin square x छ भने cos 4x भएको भए के हुन्थ्यो त, यता जस्ट यो sin square x को ठाउँमा sin square 2x हुन्थ्यो होइन त, हो कि होइन भन्नु त, यति हो नि। cos 4x को के हुन्छ is equals to cos 4x is equals to 1 minus 2 sin square 2x, यति होइन त। यो फर्मुला यता हालिदिउँ न त, हामीले के हुँदो रहेछ है त, यो भनेको के रहेछ त 1 minus 2 sin square 2x यति हो। यतिलाई होल ब्राकेट गरिदिउँ, is equals to अब नेक्स्ट स्टेपमा हाम्रो के हुने भयो 1 upon 8, 1 upon 8। अब नेक्स्ट हाम्रो के हुने भयो त 3 minus 4 1 minus 2 sin square 2x छ। अब हामीले यो कुराहरूलाई खोल्न सक्छौँ, खोलिदिउँ न त। 3 minus 4 plus 8 sin square x plus 1 minus 2 sin square 2x यति हुन्छ हाम्रो, हुन्छ है। अब यति हुन्छ भने नेक्स्ट स्टेप हाम्रो के हुने भयो, अब काट्न मिल्ने कुराहरू छ नि, 3 प्लस 1 4 हुन्छ यता, 3 प्लस 1 4 माइनस 4 कति हुन्छ, यो 3 छ यो प्लस 1 छ, 3 प्लस 1 4 प्लस 4 माइनस 4 यो र यति क्यान्सल हुने भयो है। बाँकी पार्ट हाम्रो के हुने भयो त 1 upon 8 8 sin square x minus 2 sin square 2x, यति पार्ट बाँकी हुन्छ हाम्रो, हुन्छ है। यति पार्ट बाँकी हुन्छ भने अब हामीसँग के छ त sin square 2x छ। अब sin square 2x लाई के गर्न सकियो हेर्नु है त, 1 upon 8 8 sin square x minus 2 त 2 नै भइहाल्यो, साइन 2x को होल स्क्वायर। यो गर्न सकियो? सक्यो नि। अब साइन 2x भनेको के हो त फेरि? साइन 2x भनेको त 2 साइन x cos x हो नि त, हो। 1 upon 8 8 sine square x minus 2 times 2 sine x cos x को होल स्क्वायर है। हामीले के गरेको छैनौँ है, यसमा के गरेको त sine 2x is equals to 2 sine x cos x गरेको हो। यति गरेको हो भने हामीले जस्ट यहाँ फर्मुलामा रिप्लेस गरेको हो नि त त्यो, होइन त। अब नेक्स्ट स्टेपमा के गर्न सकिने भयो, 1 upon 8 8 sine square x minus हेर्नुहोस् है, 2 त 2 नै छ, केही भएन, 2 साइन एक्स छ है, अनि हाम्रो के छ कस एक्स पनि छ नि त होइन। यसलाई हामीले के गर्न सक्यौँ, साइन यस्तो गरिदिउँ है त, 2 त 2 नै छ, यसलाई 2 को स्क्वायर हालिदिउँ, साइन स्क्वायर एक्स हालिदिउँ, किनकि होल स्क्वायर भनेको यही त हो नि होइन, सबैको स्क्वायर भएकोलाई होल स्क्वायर भनेको नि त हामीले है। यति गर्न सक्यौँ। अब यति गर्न सक्यौँ भने फेरि के हुन्छ, 1 upon 8 8 sine square x minus 2 4 times sine square x, अनि कस भनेको के हो त, 1 माइनस साइन स्क्वायर एक्स हो। हो भने अब नेक्स्ट स्टेप के गर्न सक्यौँ हामीले, 1 upon 8 8 sine square x minus 2 4 times, अब यसलाई पनि 2ले खोलिदिउँ न त, किन हामी यो 2लाई यतिकै राखिराख्ने होइन, त्यो राख्यौँ भने 4 2 जा 8 sine square x, 4 2 जा 8 sine square x whole upon 1 minus sine square x हो। यति कुरा हो। यति कुरा हुन्छ भने नेक्स्ट स्टेपमा हामीले के गर्न सकियो, 1 upon 8 8 sine square x minus 8 sine square x plus 8 sine 4x भयो हो। हो नि है, किनकि हामीले यतिले यो भित्रकोलाई मल्टिप्लाई गऱ्यो नि त। अब यहाँ हेर्नु है, 8 sine square x 8 sine square x cancel, अब बाँकी के भयो त, 1 upon 8 times 8 sine 4x, 8 8 cut, answer आयो हाम्रो साइन 4x। यो भनेको हाम्रो के थियो, RHS होइन होला, यो भनेको हाम्रो LHS थियो, प्रुभ भयो हो। हेर्नुहोस् त LHS त्यही हो, हो नि, हामीले त RHS ल्यायो नि त, RHS लिएपछि त LHS को प्रुभ गर्नु पऱ्यो त, RHS लिएर RHS चाहिँ प्रुभ गरियो भने त मिस्टेक भयो नि त्यहाँ है। हेर्नुहोस् साइन 4x आइसकेको छ, जस्ट हामीले फर्मुलामा खोलेको मात्रै छौँ है, खासै केही गरेको छैनौँ। कस 2x लाई 1 minus 2 sine square x गरेका छौँ, कस 4x लाई 1 minus 2 sine square 2x गरेका छौँ। यसरी हामीले यसको पनि सोल्युसन गर्न सकियो। हाम्रो लङ क्वेसनको टाइप 1 लगभग यति नै रहेका छन्। अब हामी नेक्स्ट भिडियोमा टाइप 2 को बारेमा डिस्कस गर्छौँ। Thank you.